नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु भैरव अर्यालको हँसाउने कथा कौवाले कान लैजाँदा। कौवाले कान लग्यो भनी कसैले भनिदियो भने कौवासितै कुद्ने कि आफ्नो कान छाम्ने? एक दिन गुरुले हामीसित सोध्नुभयो। एउटाले भन्यो, कौवाले कानै लगिसकेपछि छामछुम गरेर अल्मलिनु हुन्न, कुदिहाल्नुपर्छ। कौवालाई समातेर एक थप्पड दिई कान खोसिहाल्नुपर्छ, नत्र त भागिहाल्छ नि। अर्कोले भन्यो, खोस्लास कान, कान लिएर कौवा उडिहाल्छ, आफू उड्न सकिँदैन। फेरि कौवा यस्तो बाटो हुन्छ कि हामीले भेट्टाउने ठाउँमा कान राख्दै राख्दैन। त्यसैले कौवाले कान लग्यो भने खोसेर ल्याउन कसैको बाबुको तागत चल्दैन। ऊ रुखको टुप्पोमा बसेर हामीलाई देखाइ देखाइ कान खाइदिन्छ। उसित कुद्नुभन्दा चुपो लागेर बस्नु बेस। गुरुले भन्नुभयो, कुरा दुवैका ठिक हुन्, तर मलाई भने गुरुको कुरा पनि ठिक लागेन। कौवाले कान लग्यो भनी कसैले भन्दा कान लग्यो कान लग्यो भनी कराउँदै कौवाको पछि पछि दौडने दौडँदै गरून्। हरे मेरो कान लगिदियो भनेर पिँढीमा बसेर रुने रुँदै गरून्। तर म त कराएर कुद्दा पनि कुद्दिनँ, बिलौना गरेर रुन पनि थाल्दिनँ। के त कान छाम्न थाल्छस् त भन्नुहोला, तर म कान पनि पहिले छामिहाल्दिनँ। किनभने कसैले केही भन्यो भन्दैमा आफूले केही सोच्दै नसोची पत्याउने मान्छे बुद्धु हुस्सु हो र केटाकेटी हो। त्यसैले कौवाले कान लग्यो भनी मलाई कसैले भन्यो भने म सबभन्दा पहिले उसैसित सोध्छु, तिम्रो कान लगेको कि मेरो कान हो? अनि ऊ स्वयं अकमक्क पर्छ। मेरो भनाइको मतलब के हो भने कसैले केही भन्यो भने सबभन्दा पहिले उसले भनेको कुरा सम्भव छ कि असम्भव छ त्यो सोध्नुपर्छ। असम्भव भए कुरै सकियो, सम्भव भए यसो छाम्ने सोध्नेतिर लाग्नु पर्ला। तर कौवाले कान लग्यो भन्ने समाचार बिल्कुलै असम्भव हो। त्यसैले कौवासित दगुर्ने कि कान छाम्ने भन्ने प्रश्नै उठ्दैन। मेरो जवाब सुनेर गुरु हाँस्नुभयो, तर एउटाले प्रश्न झिक्यो, दुनियाँमा असम्भव भन्ने कुरा के छ र? कौवा जस्तो चलाख चरोले कुनै मान्छेको कान लैजान के बेर? अर्कोले पुष्ट्याइदियो, हो के बेर? कान भन्ने अङ्ग नै त्यस्तो अप्ठ्यारो ठाउँमा छ कि आफ्नो आँखाले देख्नै सकिँदैन। फेरि यो सानो मालपुवा जस्तो मासुको लोत्रो छ। कौवाले मालपुवा नै सम्झेर ठुङ्न पनि सक्छ, चुच्चाले लोती च्यापेर थुती भुर्र उड्न पनि सक्छ। कानलाई कसले खोल हालेर राखेको छ र? तर्क उसको पनि ठिकै हो। शिरको खोल टोपी, खुट्टाको खोल जुत्ता जस्तो कानको कुनै खोल छैन। बुढाबुढी र केटाकेटीले काने टोपी लाएकाले उनीहरूको कान कौवाले लैजाने डर नहोला, तर हाम्रो कान कौवाले लैजान के असम्भव? म पनि एकछिन नाजवाफ हुन्छु, तर मेरो बुद्धिले भन्छ दुनियाँमा असम्भव के छ र? कौवाले जिउँदो मान्छेको कान लैजानु बिल्कुल असम्भव छ। आफ्नो जिउको कान कौवाले कसरी उम्काउन सक्छ? कसरी चुपो लागेर सहन सक्छ? बिल्कुल असम्भव। नाङ्गाको कुरा गर्ने हो भने नाक पनि त नाङ्गै हुन्छ। कौवाले नाक नलगेर कानै ताक्नुपर्ने किन? मान्छेको कान कौवालाई के काम फेरि? काम लाग्छ र? यसभन्दा अघि कसैको कान कौवाले लगेको थियो कि थिएन? इत्यादि प्रश्नहरू उठ्छन्। सबै विचार गर्दा कौवाले कान लैजाने कुरा कति पनि सम्भव लाग्दैन। त्यसैले कराएर भन्छु, कौवाले जिउँदो मान्छेको कान लान किमार्थ सक्दैन। यो प्रश्नमा सोच्नु मात्र पनि एउटा हुस्सुपन हो। गुरुले मलाई स्याबास दिँदै भन्नुभयो, ठिक भन्यौ। कसैले केही भन्यो भने तुरुन्तै पत्याइहाल्नु मुनासिब छैन। भनेको कुरा ठिक हो कि होइन भनी सोच्नुभन्दा पहिले भन्ने मान्छे ठिक हो कि होइन भनी सोच्नुपर्छ। समाजमा सबै मान्छे ठिक हुँदैनन्। बौला, फटा, हुल्या, छुल्या मान्छे पनि यहाँ कम छैनन्। यस्ता मान्छेले सम्भव कुरा सुनाए भने पनि एकपटक राम्ररी नसोची पत्याउन सकिँदैन। मान्छे त सध्य नै हो, तर जाँड खाएर आएको रहेछ भने अथवा गाँजाले लट्ठिएको रहेछ भने त्यस्ताको कुरा पनि कसरी पत्याउने? त्यसैले कौवाले कान लग्यो भन्ने कुरा पत्याउनुभन्दा अघि त्यो भन्ने मान्छे कस्तो हो, ऊ भट्टीबाट फर्कँदा भनेको हो कि ठट्टामा भनेको हो, त्यो पनि ठम्ब्याइहाल्नुपर्छ। गुरुले भनेको पनि राम्रो हो, तर मान्छे चिन्ने, उसको परिस्थिति विचार गर्न र भनेको कुरा सम्भव हो कि होइन सोच्ने शक्ति सबैमा कहाँ हुन्छ र? धेरैजसो अशिक्षित दाजुभाइ जसले जे भन्यो पत्याइहाल्छन्। टाढाको कुरा किन? साक्षात् 10 हात भएकी भगवती प्रकट भइन् भनेर कसैले सुनाइदियो भने हो कि होइन भनेर सोच्दै नसोची हाम्रा आमाहरू पूजा सामान बोकेर दगुर्नुहुन्छ। पर्सि प्रलय हुन्छ भनेर सुनाइदिनु, कति मान्छे घर छोडेर बारीका पाटामा पाल टाक्न थाल्छन्। यसरी समाजको अधिकांश भाग लहै लहैमा कुद्छ। अन्धविश्वास र रूढीको जन्मदाता पनि यस्तै लहै लहै हुन्।
त्यसैले समाजमा बराबर यो प्रश्न दोहोऱ्याइरहनुपर्छ, कौवाले कान लग्यो भने कौवासित कुद्ने कि कान छाम्ने? गुरु भन्नुहुन्छ, हो, यस प्रश्नले मान्छेलाई लहै लहैमा कुद्ने होइन, सोचेर मात्र काम गर्नुपर्छ भन्ने संकेत दिन्छ। मान्छेले दिमाग पाएकै सोच्नको निम्ति हो, सम्भव र असम्भव छुट्याउनका निम्ति हो, सत्य र असत्य ठम्म्याउनका निम्ति हो। तर यो केही नगरी जसले जे भनिदियो त्यही लहै लहैमा लागेर कुद्छ भने त्यसको कान मात्र होइन गिदी पनि कौवाले लगेछ क्यारे भन्नुपर्छ। होइन भने जिउँदो मान्छेको कान लैजाने कौवा छुसीको के तागत? अन्त्यमा हामी यही निष्कर्षमा पुग्यौं, जसले जे भन्यो पत्याउन थाल्यो भने मान्छे बेकममा हुन्छ, बौला हुन्छ। आज एउटाले कौवाले कान लग्यो भनिदियो, भोलि अर्कोले भँगेराले भुँडी लग्यो भनिदिएला। यसै गरी पर्सि कोहीले चिलले आँखा लग्यो भन्न आउला त निकोर्सी चमेरोले जिब्रै कुदाएको समाचार आउला, अनि कसको पछाडि दगुर्ने? त्यसैले कौवाले कान लग्यो भनी कसैले भन्दैमा हामी कौवाको पछि पछि लहै लहै भन्दै दगुर्नु पनि हुँदैन, साँच्चै लग्यो त भनी कान छाम्न पनि पर्दैन। सबभन्दा पहिले त हामीले यही सोच्नुपर्छ, कौवाले हाम्रो कान लान सक्छ कि सक्दैन। यो भैरव अर्यालको हँसाउने खालको कथा घुम्तीबाट लिएको हो। यो कथा अहिलेको सामाजिक सञ्जालमा चलिरहेका हौवाहरूसँग पनि सम्बन्धित भएको हुनाले मैले प्रस्तुत गरेको हुँ। हाम्रो सामाजिक सञ्जालमा कतिपय मानिसहरूले भैरव अर्यालले भनेको जस्तै गरेर कौवाले कान लग्यो भनेर भनिरहेका हुन्छन् भने कसैले भङ्गेराले भुँडी लग्यो भनेर भनिरहेका हुन्छन्। त्यस्तै चिलले आँखा लग्यो भनेर आएको पनि पत्याइरहेका मान्छे भेटिन्छन् भने चमेराले जिब्रो कुदाएको कुरा पनि पत्याइरहेका मान्छे भेटिन्छन्। यसरी कसैले हावादारी कुरा सुनायो भने हो कि होइन भनेर सोच्नुभन्दा पहिला त्यस्तो कुरा सम्भव छ त भनेर आफैलाई प्रश्न गर्नुपर्छ। तपाई पनि कौवाले कान लग्यो भनेर कसैले भन्दैमा सुनेर पत्याएर त्यसको पछि दौडनु हुने छैन अथवा लग्यो कि लगेन भनेर आफ्नो कान पनि छाम्नु हुने छैन भन्ने आशा छ। हँसाउन माहिर भैरव अर्यालले सुनाएको यो रमाइलो प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? आजभन्दा झन्डै 50 वर्ष अगाडि नै बितेका हास्य लेखक भैरव अर्याल जतिको क्षमतावान हास्य लेखक त्यसपछि भने नेपाली साहित्य क्षेत्रले पाउन सकेको छैन। उनका हास्य निबन्धहरू आफ्नो समयभन्दा पनि धेरै नै अगाडि पुगिसकेका र बेजोड मानिन्छन्। उदाहरणको लागि चन्द्रलोक कसको, आजभन्दा 60 वर्षभन्दा अगाडि लेखिएको सो लेख एक साइन्स फिक्सन जस्तो सुनिन्छ। उनले अहिले भइरहेको संसारको चमत्कारको बारेमा त्यसबेला नै भविष्यवाणी गरिसकेका थिए। उहिलेका कुरा खुइलिहाले, कोही सुन्दैन। अहिलेका कुरा सबैलाई थाहा छ, सुनाउनै पर्दैन। त्यसैले म कुरो झिक्दैछु 21औं शताब्दीको उत्तरार्धतिरको, जुन बेला चन्द्रलोकको जग्गा वितरण गर्ने बारे संयुक्त मुलुक संघमा दिनहुँ बहस हुन्थ्यो। आकाशमा चिल घुमे झैँ घुमिरहने टेलस्टार, घर घरमा चलचित्र झैँ झलमलाइरहने टेलिभिजन इत्यादिले गर्दा कहाँ के भइरहेछ, कसले के भने इत्यादि थाहा पाउन कति गाह्रो थिएन। भोजपुरको खबर कान्तिपुरमा आइपुग्न महिना दिन लाग्ने वर्तमान अवस्थाका हामीलाई यो कुरा सुन्दा अचम्म लाग्छ। तर त्यतिखेर हावामा जेटको स्टेसन बनाउने र हावैद्वारा पेटको भोक मार्ने व्यवस्था हुन हुन आँटिसकेको थियो। यो के हावा बिग्रेको कुरा गर्यो भनी तपाईँहरू अकमकिनुहोला, तर वास्तवमा यो हो इतिहासमा नयाँ प्रयोग। इस्वी सम्वत 1928 को डिसेम्बर महिना थियो, तारिक चाहिँ मैले बिर्सेँ। चन्द्रलोकको जग्गा आबाद गर्न जाने भनी सबैजसो मुलुकका बलिया बाङ्गा नेताहरू जेनेभामा जम्मा भएका थिए। संयुक्त मुलुक संघको सूचना थियो, त्यहीबाट अन्तर्ग्राही जेटद्वारा सबैले चन्द्रलोक जानुपर्छ। अनि मुनल्यान्ड डिभिजन कमिसन अर्थात् चन्द्रलोक विभाजन आयोगले तयार पारेको नाप नक्सा बमोजिम आफ्नो भागमा आफ्नो झण्डा गाड्नुपर्छ। संयुक्त मुलुक संघको बनोट अहिलेको संयुक्त राष्ट्र संघ जस्तै थियो, तापनि त्यति बेला भिटो पाउने दुई मुलुक मात्र थिए। संघको अफिस थियो भर्खरै आबाद गरिएको सहारा नगरमा, जसलाई भूगोलमा एउटा नयाँ प्रयोग भनिदिए हुन्छ। म 90 पुगी हब्बे न कब्बे भइसकेको थिएँ, तैपनि उडिरहेको टेलस्टार जेनेभाको दृश्य सबै रिले गरिरहेको थियो। मेरा नाति बुहारीहरू सञ्जयले धृतराष्ट्रलाई महाभारत सुनाए झैँ झ्यालमा बसेर मलाई बेली विस्तार लगाउँदै थिए। जेनेभामा साँच्ची एउटा अभूतपूर्व मेला लागेको थियो। नलागोस् पनि किन, हजारौं पटक यही सहरमा आएर हजार थरी सम्मेलन भए, सहरभरिका घर थर्किए, भुइँ र भित्ता चर्किए, न निरस्तीकरण हुन सकिएको थियो न विश्व शान्ति। त्यसैले चन्द्रलोकको यात्रा यहीँबाट सुरु हुनलाई जेनेभाले आफ्नो ठूलो गौरव र सफलता सम्झेको थियो। अन्तर्ग्रहयामी जेट दुईटा मात्र थिए, एउटा अमेरिकन एउटा रसियन।
हुन त त्यसबेला सबैभन्दा जोधाहा र जुधाहा मुलुक थिए लन्डन र पेकिङ। तैपनि विज्ञानका कुरामा रुस र अमेरिकाको नाम जाजोलले छँदै थियो। अहिलेका केनेडी र क्रुस्चेभ झैँ त्यति बेला लभलेस र च्याङ्गो नै त्यस्ता व्यक्तित्व थिए जसको एक झोङ्कामा पृथ्वीको दैनिक गति बटारिन सक्थ्यो। अन्तर्राष्ट्रिय एकता भन्दा भन्दै अंग्रेजको राज्य फेरि कहिल्यै घाम नअस्ताउने स्थितिमा पुगिसकेको थियो। उता पेकिङ भनिरहेको थियो, परापूर्व कालमा चीनका राजा चुआन दर लोत्सेले राज्य गरेको मुनल्यान्डको नाम चन्द्रलोक रहेको हो। त्यसकारण चन्द्रलोकको प्रभुत्वता चिनिया सन्तानकै हातमा रहनुपर्छ। चन्द्रलोकको प्रशासनको लागि लासाको एउटा ध्याङमा खडा भइसकेको थियो, Government of Moonland Queenland Republic. प्रभुसत्ता आफ्नो लिए तापनि चन्द्रलोकको जग्गा वितरण गर्न ऊ मन्जुर थियो। चीन भनेर तपाईँहरू हाम्रो अहिलेको शान्तिप्रिय छिमेकी राष्ट्रलाई सम्झनुहोला नि। उस बेलाका पेकिङीहरू अर्कै किसिमका थिए, बुझ्नु भएन के? बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्। यो थियो अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ प्रयोग। यता प्रबन्ध हुँदै थियो, उता अमेरिकन जेट पाइलटले मौका छोप्नु बुद्धिमानी हो भन्ने ठान्यो। सायद रुसले पनि उही सम्झ्यो होला। परस्पर सिङ्गोरी खेल्दा खेल्दै आफै आफै सिङ पुग्लेर ठुटे भएका साँडेहरू रुस र अमेरिका बाहिर नुन खाएका कुखुरा जस्तै अलि झोक्राएका भए तापनि भित्र अनौठो सपना देखिरहन्थे। त्यसैले भाग लाउने भन्दा भन्दै फुत्त बाँदरले लड्डु उडाए झैँ जेटहरू भुर्र उडिहाले। ए बिताए बा भन्दै एउटा पेकिङे युवती र एउटी लन्डनी युवती हत्त न पत्त एकवटा जेटको पुछारमा झुन्डिन पुगे। सायद उनीहरूको मनमा चढ्यो होला, चन्द्रलोकमा पुग्ने बित्तिकै जेट ल्यान्ड गरुन्जेलमै प्यारासुटबाट उत्रेर आफ्नो झन्डा गाडिहाल्नुपर्छ। लन्डनी युवतीको चतुर्याई बुझी हत्त न पत्त उसको खुट्टा समाउन पुग्यो थाइल्यान्डको युवक। अनि देख्दा देख्दै पहिलेका पश्चिमाभिमुख देशका प्रतिनिधिहरू पनि ऊ उसको खुट्टामा, ऊ उसको खुट्टामा हत्त न पत्त झुन्डिन पुगिहाले। यता पेकिङे युवतीको खुट्टा पक्रन पुग्यो क्युबाली ठिटो। त्यसपछि क्रमैसँग पहिलेको पोल्यान्ड, चेकोस्लाभ, हङ्गेरी र अल्बानिया आदि पनि त्यसै गरी झुन्डिए। फसाद पर्यो पहिलेका तटस्थ हौँ भन्नेहरूलाई। उडौँ आफ्नो जेट छैन, नउडौँ मन मान्दैन। तटस्थको केही अस्तित्व भएको बेलामा त एउटा न एउटा लोभले मै हुँ भन्ने तटस्थहरू शक्तिगुटको पाउ दबाउन पुग्छन् भने त्यतिखेर त को तटस्थ को अतटस्थ। आखिर उड्न नपाउनेमा परे मुलुक सङ्घका सेक्रेटरी मिस्टर ट्याङराङ तुङरुङ। म कोठामा पल्टिरहेको थिएँ। मेरी कान्छी नातिनी बुहारी फलानो यो फलानो ऊ भन्दै टेलिस्टार र टेलिभिजनको प्लेटमा मलाई चिनाइरहेकी थिए। टेर्लिनको हाफ प्यान्ट र नाइलनको फ्रक लगाएकी मेरी नातिनी बुहारी गाला चाउरिएर पनि छाला टिमिक्क परेकी देखिन्थे। सम्पूर्ण पारदर्शक आवरणमा सुरक्षित उसको छाती र तिघ्राको सुडौलोपनले हामी जोसुकैको अङ्गमा पनि घरिघरि अन्तर इन्द्रियामी जेट उडाइदिन्थ्यो। हुन त व्यक्ति व्यक्तिको यौन स्वतन्त्रतामा हाड नाताले पर्खाल लाउनु उसको वैयक्तिक मौलिक अधिकार हनन गर्नु हो भन्ने तत्कालीन जाग्रत समाजको एक मत थियो। तापनि म यिन ताकाको रूढिवादी बुढो भएकोले त्यति प्रगतिशील हुन सकेको थिइनँ। यी सबै भएपछि चन्द्रलोकमा कसको चाहिँ प्रभुत्वता कायम होला त? मैले नातिनी बुहारीसित सोधेँ। म अलिक कान नसुन्ने भएकोले माउथ स्पिकरद्वारा उसले विश्लेषण गरी, मेरो विचारमा महायुद्धपछिको जर्मनी जस्तै तानातान र खोसाखोस त होला नि। उसको कुरा मलाई पनि ठिकै लाग्यो र पक्क भनिहालेँ, अब तेस्रो महायुद्धको कारण र क्षेत्र चन्द्रलोक त हुन आउने होइन। तै अहिलेसम्म 17वटा युद्ध भइसके पनि महायुद्ध त हुन सकेको छैन। कुरा गर्दै गर्दा लामा लामा पुछार गाँसेका चङ्गा झैँ अक्कासिरहेका जेटहरू बादल पारी पुग्न लागिसकेछन्। दुवैतिरबाट चर्का चर्की नारा लागेका थिए। एउटा लाम भन्थ्यो, चन्द्रलोक कसको, साम्यवादीको। अर्को लाम भन्थ्यो, चन्द्रलोक कसको, समाजवादीको। एउटै लाममा पनि कोही जनवादीका भन्थे त कोही गणवादीको, कोही सुधारवादीको भन्थे त कोही उदारवादीको। अहिलेका सम्पूर्ण नाराहरू भनौँ पुनः जागृत भइरहेका थिए चन्द्रलोकको यात्रीहरूमा। यता विश्व मुलुक सङ्घका सेक्रेटरी मिस्टर तराङ तुरुङ ट्रिस्ट्रिप काउन्सिलको बैठकमा भन्दै थिए, चन्द्रलोकको संरक्षण मुलुक सङ्घ अन्तर्गत हुनुपर्छ। अफिसका मेच टेबलहरू मात्र मौन रहेर उनको भनाइमा सम्मति जनाउँथे। अरू भन्थे, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हेर्दै र सुन्दै थियौँ घुमिरहेको टेलस्टारको मद्दतले आफ्नै कोठामा टेलिभिजन र रेडियोमा। उसले आफ्नो खुट्टा उसले आफ्नो खुट्टामा बलैसँग समातेर तङ्ग्रङ्ग झुन्डिँदै अक्कासिरहेका ताँतीमा जोस र उत्तेजना बढ्दै गइरहेको थियो। दुईटै जेटहरू आपसमा मान्छेमय पुच्छर झुन्ड्याएर समानान्तर रेखाबाटै उडिरहेका थिए। सम्मुख सम्मुख परेकाले सबभन्दा माथिको पेकिङे युवतीले कानै खाने गरी कराई, चन्द्रलोक कसको, पेकिङको।
उसको यो फुर्ती देखेर लन्डनी युवतीको तालुदेखि पैतालासम्म तातेर आयो। यी यत्रो हो चाइनाको भनी हत्त न पत्त लोप खाउन हात झिक्ती भयो कि जेटमा झुन्डिएको लाम खन्द्राम खुन्द्रुङ। यसरी आफ्नो प्रतिस्पर्धी म खन्द्राङ कुन्द्रुङ भएको देखेर पल्लो जेटमा झुन्डिने पेकिनी युवती लगायत सबैलाई खितिरित्त हाँस उठ्यो। हर्षको आवेशमा हा गर्दै हात उठाउन खोजेको उनीहरू पनि चर्ल्याम चुर्लुम। पुच्छरमा झुन्डिएका गरौँ गरौँ तानका एक्कासी झ्वाट्ट छुटिँदा जेठहरू हुत्त हुत्तिए, एकअर्कामा ड्याङ्ग बजारिन पुगे। त्यसै बेला झिमिक्क के हो झिल्केको थियो, टेलस्टारको बत्ती झ्याप्प निभ्यो अनि के भयो म भन्न सक्दिनँ। दिमागमा भने अझै त्यो झल्को आउँदैछ, चन्द्रलोक कसको? रसियाको। चन्द्रलोक कसको? अमेरिकाको। यो पनि मेरो स्मरण शक्तिको नयाँ प्रयोग होइन त? यो भविष्यको बारेमा हाँस्य व्यङ्ग्य लेखेका थिए भैरव अर्यालले आजभन्दा 60 वर्ष अगाडि विक्रम सम्वत 2019 सालको माघ महिनामा, अनि यो लेख प्रकाशित भएको थियो मुकुटमा। चन्द्रलोक कसको यो भविष्य सम्बन्धी हाँस्य व्यङ्ग्य लेख तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज म भैरव अर्यालको अर्को निकै नै रमाइलो हाँस्य निबन्ध लिएर प्रस्तुत भएको छु। शीर्षक छ सम्भावित दुनियाँ। कली भन्ने शब्द सुन्नासाथ आर्यघाटमा कम्मरसम्म गाडिरहेको विरूपाक्षको शालिग सम्झन्छु। त्यस मूर्ति बारेका अनेकौं किंवदन्तीहरू सम्झिरहन्छु। ऊ आफ्नै आमासित सल्केको पापले त्यसरी गाडिएको हो रे। त्यसले खुट्टा टेक्नासाथ संसारमा प्रलय हुन्छ रे। केटाकेटीमा बुढियाहरूले भन्थे प्रलय हुनु अघि मध्यकली आउँछ रे र त्यसबेला मान्छे खिँदा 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 बड्कौलामा अडेस लाग्ने जत्रो भइसकेको हुन्छ रे। बड्कौलामा अडेस लाग्ने मान्छे कत्रो होला? बोका बाख्राका बड्कौला सम्झिन्छन्। बड्कौला मात्र भनेर पनि कहाँ हुन्छ र? इजरायली बाख्राको, लमकन्ना खसीको र सानो पाठाको कुन चाहिँको बड्कौला? सम्झौँ नेपाली बुढी बाख्रीकै बड्कौला, सरदर बदामको एउटा गेडो जत्रो बड्कौला। ल भन्नुहोस्, त्यसमा अडेसा लाग्ने मान्छे कत्रो होला? केटीकेटी बेलाको यो कुतूहल अहिले पनि कहिलेकाहीँ आएर जिस्क्याउँछ। यो चन्द्रमाको दैलो खोलिएको युग, मंगलतिर पखेटा चालेको जमाना अनि शुक्रतिरको बाटो खोज्दै गरेको बेला मान्छे र उसको संसारको विशालताबारे सोच्नुपर्ने, कताबाट यो निराधार किंवदन्ती सम्झन पुगेको? मध्यकलीमा मान्छे बड्कौलामा अडेसा लाग्ने हुन्छ रे। सम्भावना किन यस्तो खुम्चेको? सम्भावना हो र मन खुम्चेको। मन खुम्चँदै गएपछि संसार जतिसुकै विस्तार हुँदै जाओस्, मान्छे खिँदै जान के असम्भव? सोच्दा सोच्दै अघिल्तिर स्वेटर बुनिरहेकी आफ्नै स्वास्नी खुम्चिँदै पानीको गाग्री जत्रै देखिन्छे। म झस्किएर आँखा मार्छु, ऊ तीन माने कसौडी जत्रो थेप्चिन्छे, कुचो जत्रै दाउरिन्छे। म जति जति झस्कँदै हेर्छु उति उति मेरी स्वास्नी खुम्चिँदै खुम्चिँदै लौरो जत्री र लौरो जत्री हुँदै हुँदै चुस्ता चुस्तै चाउरिएको आफ्नै दुधको मुन्टो जस्ती हुन्छे र एउटा बड्कौलामा अडेस लगाएर मुसुक्क हाँस्छे। केटाकेटीहरू झिङ्गा भएर झुम्मिन्छन्। कागको बच्चा घिउ कमिला जत्रो भएर दुध खान थाल्छ। म यसो वरपर हेर्छु, झ्याल तालको प्वाल जत्रै देखिन्छ। 5 जना सुत्न पुग्ने बेड पलङ एउटा झिङ्गटी जत्रो, टेबुल पाटन औद्योगिक क्षेत्रमा बनेको सलाईको बट्टा जत्रो, भित्ताको ऐना बालुवाको एउटा सानो परो जत्रो। झसङ्ग भएर हेर्छु, आफू त आशा चुरोटको आधा अम्बलको ठुटो जत्रो भएर 3 छेसका सलाईको त्रिपाई बनाएर एस्ट्रे जत्रो कोठामा मग्नसित पल्टिरहेको। टिक ए टिक, म उठ्छु। पेन टर्चको गुलुप जत्रो मेरो साथी टिप्लिक्क सिकार खेल्न जान्छस् भन्दै भित्र पस्छ। मेरी स्वास्नी उसलाई अडेसा लाग्न एउटा ठुलो बड्कोला राखिदिन्छे। टिप्लिक्क बस्दै गीतको आधी फाँकी गुनगुनाउँछ, कनिके आँखा ननिका ज्यादै। टिप्लिक्क निकै लहडी मान्छे हो। सिकारमा उसको ठुलो सोख छ। हामी करेसातिर गयौं। त्यहाँ एउटा अजङ्गको भन्टाको रुख थियो। टिप्लिक्क त्यही रुखमा चढ्यो र हाँगामा लुकेर फितकौलीको एउटा फायरमा उसले दुईटा पुतली खसाल्यो। तर मेरो यो च्याम्पटी जत्रो बडेमानको भुँडीले रुख चढ्ने अप्ठ्यारो पर्छ। त्यसैले मैले भने, टिप्लिक्क म रुख चढ्न सक्दिनँ, सधैँ पुतलीकै शिकार खेल्नुपर्छ भन्ने के छ र? आज चिप्ले किरा नै हानु न, खतरा पनि कम, मासु पनि थुप्रै। हामी मासु पोलेर खाँदै थियौँ। एकछिनपछि एउटा सेतै फुलेको फर्सीको बिया जत्री बुढी भित्र पसिन्। एउटा भुसुनो जत्रो बच्चालाई तुनाको एउटा छेउ जस्तै डसनामा गुटमुट्याएर मलाई देखाउँदै भनिन्, नाति नै जन्म्यो टिक, हेर हेर कति गतिलो छ, लौ टिप्लिक्क नानी पनि यहीँ रहेछन्। नाति पाएकोमा बधाई आमै, ओहो तपाईँ त निकै फुलिसक्नु भएछ, नदेखेको पनि 5 दिन भइसक्यो क्यारे, टिप्लिक्क एकै सासमा भन्छ।
हामी उनलाई बस्नुहोस् भनी ठाउँ खन्याइदिन्छौँ। तर उनी हाम्रो खाटतिर नआई भुइँमा ओछ्याइराखेको भोगटेको पातमा थचक्क बस्दै भन्छन्, लिन तुलै एउटा बटकौलो, अब त सकिँदैन बा, अडेस नलागी। टिप्लिक्क बाबु मलाई सेतै फुलिछ भन्छ, अब के नफुलु, उमेर पनि त 49 दिन 10 घण्टा 3 मिनट खाइसकियो। उनी बड्कौलामा सजिलोसित बसेर बच्चा काखमै राख्दै भन्छन्, हाम्रा उमेरमा त तिमीहरू उठ्नै सक्दैनौ नानी हो, काल खिँदै जान्छ। काल खिने होइन आमा, मान्छे खिँदै जान्छ, टिप्लिक्क भन्छ। मान्छे खिने होइन आमा, मन खिन्छ, म संशोधन गर्छु। बुढिया उसिनेको सामाको गेडो चिमोटेर नातिको मुखमा हालिदिन्छन्। शिशु मुसुक्क हाँस्छ। मरे बाबा भन्दै मेरी स्वास्नी पिक्लिक्क आँखा पल्टाउँछे। सबै जराक जुरुक उठेर राम राम भन्छन्। म उसको नाडी र छाती छामछुम पार्छु। कुन सड्का कुन सड्का एउटा झुसिल केराले उसको खुट्टामा डसिसकेछ। उसले एक थोपा पानी पनि खान पाइन। राम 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 चिच्याउँदै हामीले उसलाई बाहिर निकालेका मात्र के थियौँ, एउटा कौवा आएर टप्प लास टिपेर भुर्र उड्यो। बिचरीको वैकुण्ठ बास होस्, बुढिया अन्तिम आशिक दिँदै हिँडिन्। करेसाको कुलिसानेर एउटा जोडी आपसमा छिल्लिँदै थियो। सायद टिप्लिकले मेरी छोरी लगेछ क्यारे। आमा मरेको बेला छोरीले के रोमान्स गर्न थाले कि होली। दुनियाँको अजीब ताल देखेर म घोत्लन थालेँ। ए टिक, के घोत्लिराखेको? मेरो छिमेकी किक्लिक्क आत्तिँदै आइपुग्छ। थाहा पाइनस्, कालेल्यानका सिपाहीले हाम्रो भन्टाका बोटमा झटारो हानेछन्, एउटा हाँगै भाँचिएछ। म जुर्मुराउँदै उठ्छु। दुवैजना छ्वालीको एकवटा लौरा लिएर निस्कन्छौँ। नभन्दै कालेल्यानका 10 जना जति सिपाही हाम्रो बोटबाट एउटा भन्टा झारेर नोल लगाई कुदाउँदै रहेछन्। हामी हल्ला खल्ला गर्छौँ, धेरै जम्मा हुन्छौँ। सिपाहीहरू भन्टा त्यहीँ छाडी जाइलाग्छन्। घमासान लडाइँ हुन्छ। दुवै पक्षका सयौं मान्छे सोत्राम्य हुन्छन्। केही दिनपछि किक्लिक्क सुनाउँछ, यो ऐतिहासिक भन्टा युद्धमा एक देशका प्रधानमन्त्री ग्यास्ट्रिकको ठूलो विजय भयो। यस विजयले एक देशको ठूलो शान रहेको छ। प्रधानमन्त्री श्री ग्यास्ट्रिक गुहे किराको हौदामाथि काँक्राका फूलको बडो टोप र सानो च्याउको छतमा निकै फुर्तिला देखिन्छन्। बलेसीनेरको आमसभामा हामी उनको स्वागत गर्छौं। उनी भाषण गर्छन्। अब पञ्चदिवसीय योजना सफल भएपछि 5-5 अङ्गुल लुगा प्रत्येक नागरिकले सुपथ मूल्यमा कोटामा पाउनेछ। उनले भाषण गर्दा गर्दै भयानक आँधी आउँछ, असिना पर्छ, पानी आउँछ, बाढी आउँछ, एक देश खोलाले बगाउँछ। म यताउता छाम्छु, आफू अडेसा लागिरहेको बड्कौला पनि बगाइसकेको हुन्छ। सम्भावना सम्झनामा पल्टन्छ। के त्यो दुनियाँ सम्भव छ? मान्छे खिएपछि बड्कौला किन उत्रै? के बड्कौला पाक्ने बाख्रो खिन्न? मेरी स्वास्नीलाई डस्ने झुसिलकिरा खिन्न? इत्यादि प्रश्न साथ चेतना जुर्मुराउँछ। म त्यस मध्य कलीको बड्कौलामा अडेस राख्ने दुनियाँबाट फर्केर चन्द्रलोकमा मोटर कुदाउने आजकै दुनियाँमा आउँछु। तर एउटा प्रश्न सँगै आउँछ, मान्छे खिएपछि बड्कौलो किन खिएन? सायद पशु मान्छे जस्तो नबरालिएकोले उसको मन खिँदैन होला। बाख्रो बाख्रै जत्रो रहला, झुसिलकिरो झुसिलकिरो जत्रै। मान्छे मात्रै खुम्चिएर बड्कौलामा अडेस लाग्ने जत्रो होला। बाख्राको खोर खोर जत्रै होला, मान्छेको घर मात्र पिचडा जत्रो होला। के यो असम्भव छ? यो थियो भैरव अर्यालको हास्य निबन्ध सम्भावित दुनियाँ। प्रस्तुत गर्दैछु भैरव अर्यालको निकै हँसाउने निबन्ध केही राष्ट्रिय रोग एक अनुसन्धान। झन्डै आधा शताब्दीभन्दा पनि पहिले नै लेखिएको यो निबन्ध अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक भएको हुनाले मैले यो वाचन गरेको छु। सुरु गरौँ केही राष्ट्रिय रोग एक अनुसन्धान। कोही डाक्टर साहबहरू स्टेथोस्कोप फ्याँकेर झन्डा भिर्न कुद्नुभयो। कोही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्ट्री खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे झैँ जतिसुकै बढे पनि के लाग्यो र? बिरामीको संख्या बेकार स्नातक झैँ दिन दोब्बर रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्, कक्षामा मानव एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुँघाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गयाका पाण्डाले श्राद्ध गराए झैँ आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् है भनी सामूहिक जाँच गर्नुपर्ला भन्ने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैँ कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोल टोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याएर प्रतीक्षारत औषधि पसल। यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल।
अब तपाईँ नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोगको रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वारिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेका डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्, त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्? त्यस्तै दिन बैसमै कुप्रिएका कतिपय तन्नेरीलाई देख्दा डाक्टर साहेब आत्तिँदा हुन्, धनुषटङ्कारले धेरैलाई खत्तम पार्न लागेछ। वास्तवमा उहाँहरूलाई कसले बताइदियोस्, यो धनुषटङ्कार होइन, पौने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान घरमा पौने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखिएको छ र? हामी भिँडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भन्टामा भिटामिन बी देखि जेडसम्म, टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छ। कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिपोक्रेटिसको एलोप्याथी र ह्यानिनम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोग पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, मैले शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगको अनुसन्धान गर्न लागेको सुइँको पाउन साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भनी उजुर गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भनेर खुट्टो तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानुको मगज त सुइँकेछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानुको दृष्टिकोण अलि वक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्रगोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ। तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठूलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव बुझ्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषेक नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्को लाग्दो भूमिका भट्ट्याइरहन्छ, रोगै बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जन्डिसका रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलो देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जन्डिस भन्दा खतरनाक महाजन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन् र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक रवाफ र कटु जवाफ यस रोगको प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तिखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन, त्यसैले एउटा आराम कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहु भनी छाडिदिनुपर्छ। महाजन्डिस पोज मोज र भोजबाट फैलिने रोग हो। बेलामा उपचार हुन नसके रोगीज्यूहरू सम्झे जतिलाई सराप्दै गल्ली गल्ली भुस्या कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ। रोग नम्बर 2, गनेरिया जस्तै अर्को रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँगबाट होइन, जिब्राबाट पस्ने रोग हो। यसले छुनासाथ मान्छेको जिब्रो चिरिएर आउँछ। केही छिनपछि नै दुई फ्याक हुन्छ। एक फ्याकले डाक्टर साहेब नमस्ते भन्छ, अर्कोले डाक्टर साहेब मरेस। चमेरियाका रोगको आँखा चनाका हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिँदैन। यसैले रोगीले सबैका ढोकामा सम्मान साथ प्रवेश पाउँछ, तर धोका नदिई निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनो झैँ गनाउन थाल्छ, तर गनाउनुभन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिइसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रन्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिल्यै पत्ता लगाइसकेको छ। अब रोग नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि दुई किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हर हमेसा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खप्परमा पनि अपुङ्गोको बास्ना आउँछ।
आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो पद प्रेसरले सताएको छ भने कानमा झ्याउझ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो पद प्रेसरले सताउँछ। यसलाई करकर पनि भनेर भन्दछन्। तर हाई वा लो जुनसुकै पद प्रेसर लागे पनि नियम कानून भनी मुख बारिरहनु पर्दैन। रोग नम्बर 4, नेपालोप्याथी अनुसार अर्को नयाँ चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कहाँ कसले के के कुरा गरे ती सब पहिले शान्त भएर आफ्ना कानभित्र पार्नु र जो जोसँग सम्बन्धित छ उसका कानमा सुलुत्त पसालिदिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँच ताकाका ट्युसन मास्टर चाहिँ अथवा 16 सरातका पुरेत बाजे चाहिँ अथवा भनौँ दशैंका फौ बन्जारे चाहिँ 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्छन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू, तपाईलाई फलानाले फलानथोक भन्दै थियो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुतलेहरू एकअर्काका बीच फाटो पारेर आफ्नो जिब्रो कन्याउँछन्। फलानाले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। अब रोग नम्बर 5, बिफर जस्तै अर्को चर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्दछ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसैले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा गुडेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीहरूलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु, उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। अब रोग नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ जसको नाम हो नामाञ्ची। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ, तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामाञ्चीको रोगले छोएको हुनुपर्छ। आरुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेमा ठूला अक्षरमा नाम छापिएला भन्ने नामाञ्चीको ध्यान हुन्छ। रेडियोमा दिनको 15वटा फरमाइसी पठाएर हुन्छ कि सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ, दिनको 4वटा भाषण गरेर हुन्छ कि साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ, नामाञ्चीका रोगीहरूलाई नाम चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भए अनुसार दुनियाँको बजारमा नामको भाउ साह्रै महँगो छ। बिना काम नाम आउँदैन, तर नेपालमा नामाञ्चीहरूलाई काम कुराको होइन, नाम सुराको तिर्खा चाहिँ यसरी लाग्दछ कि कोठाको भित्ताभरि आफ्नो शुभकामना जस्तै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। अब रोग नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटो क्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटो क्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फेमिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवीले बताएका छन्। खास गरेर यो रोग शिक्षित बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य मुख्य रोगहरू यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि फेरि पत्ता लागेका जति फेरि फेरि बताउँदै जाउँला भन्ने उम्मेद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईँहरू छलफल गर्दै गर्नुहोला। यो थियो भैरव अर्यालले पत्ता लगाएका 7वटा राष्ट्रिय रोगहरूको अनुसन्धानात्मक एक निबन्ध। यो निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भैरव अर्यालको अर्को हास्य निबन्ध लिएर प्रस्तुत भएको छु सुन्दरी प्रतियोगिताहरूको बारेमा। नेपालमा सुन्दरी प्रतियोगिता उनकै समयमा पनि हुन्थ्यो जस्तो उनको लेखाइले बुझिन्छ, तर औपचारिक रूपमा सुन्दरी प्रतियोगिता मिस नेपालको आयोजना भने सन् 1994बाट मात्र सुरु भएको थियो। सन् 1994मा मिस नेपाल सुरु हुँदा यो हास्य निबन्धका लेखक भैरव अर्याल बितेको पनि झण्डै 20 वर्ष हुन लागेको थियो। त्यसैले नेपालमा सुन्दरी प्रतियोगिताको औपचारिक रूपमा आयोजना हुनुभन्दा झन्डै 18-20 वर्ष अघि बितिसकेका भैरव अर्यालले सुन्दरी प्रतियोगिताको बारेमा लेखेको हास्य निबन्ध निकै नै रोचक छ। भैरव अर्यालको मृत्यु अक्टोबर 5, 1976मा 40 वर्षको उमेरमा भएको थियो। यसरी हेर्दा 1994को पहिलो मिस नेपाल प्रतियोगिता उनी बितेको 18 वर्षपछि भएको देखिन्छ। अब सुरु गरौँ विकृत प्रतियोगिताको आयोजक समिति शीर्षकको उनको हास्य निबन्ध।
नेपालमा पनि सौन्दर्य प्रतियोगिता हुने भएको छ भन्ने सुन्दा नेपाली सुरा सुन्दरीहरू दशैं पेशकी मिनाहा पाउने हल्ला सुनेका कर्मचारी झैं भित्रैदेखि प्रफुल्ल भएका छन्। तर सो नहुने भन्ने सुन्ना साथ अघिल्लो दिन नम्बर निस्केर भोलिपल्ट संशोधनमा परी फेल भएका विद्यार्थी झैं एकैपटक खङ्ग्राङ खुन्द्रुङ भइहाले। स्वास्नीलाई नेपाल सुन्दरी बनाउन पाए आफू पनि नेपाल सुन्दर भएर हङकङदेखि हलिउडसम्म घुमौला भन्ने कति श्रीमानहरूको योजना त्यसै गरी भत्कियो, जसरी त्यति काम गर्दिन पाए एउटा बंगला बनाउन पाइन्थ्यो भनी कसिएका कर्मचारीहरूको सपना एक्कासी खोसुवा पुर्जी पाउँदा भत्किन्छ। सौन्दर्य प्रतियोगिता नहुने भन्नासाथ मलाई पनि मेरो भाउजूले भन्नुभयो, के गर्नु बाबु, कमसेकम तपाईँ पनि नेपाल सुन्दरीको देवर भनेर आफ्नो ख्याति फैलाउन त पाउनुहुन्थ्यो, तर के लाग्यो, पाइएन। बढ्नै आँटेको ख्याति खोसिँदा कसलाई खिन्नता नलाग्ला र? यस्तै खिन्नता मनाउँदा मनाउँदै दुई चारजना बुजुर्ग साथीहरूले प्रस्ताव ल्याए, हेर्नुहोस् गणेशज्यू, सौन्दर्य प्रतियोगिता त धेरै देशहरूमा भएको थोत्रो कुरा हो। हामी कसैले अहिलेसम्म कहीँ नगरेको एउटा नयाँ प्रतियोगिता गरौँ। कुरा राम्रो हो। अहिलेसम्म कतै नभएको त एउटा विकृत प्रतियोगिता छ, त्यही गर्ने कि? सबैले ताली दिएर सहमति जनाए। अब उक्त प्रतियोगितामा कस्तालाई भाग लिन दिने त भन्ने छानबिन गर्ने र पहिलो दोस्रो छुट्याउने कामको लागि कमिटी बन्यो। देशमा दिनको 17वटा कमिटी बन्दा पनि आफूलाई सदस्यसम्म हुन नपाएको झोंकले मलाई पनि साह्रै रिस उठिरहेको थियो। यसैले विकृत प्रतियोगिता कमिटीको अध्यक्षमा मैले आफ्नै नाम प्रस्तुत गरेँ। सरकारी सहयोग वा विदेशी सहायता पाउने भएको भए मैले अध्यक्ष त के, अध्यक्षको पिए पनि बन्न पाउने थिइनँ। सके उम्मेद्वार उम्मेद्वारमा कुस्ता कुस्ती र भुत्ला भुत्ली नै परेर कान्तिपुरबाट भकुन्डिएको टाउको क्रान्तिपुरमा पुगी छ्याल्ल ब्याल्ल हुन्थ्यो। उति नभए पनि गल्ली गल्लीमा गाली गलौजको हिलाले सयौंको मुख विकृत हुन्थ्यो। तर विकृति प्रतियोगिताको लागि विदेशी सहायता पाउने त आशै थिएन। सरकारी सहयोग पाउने छाँट पनि कमै देखिन्थ्यो। एउटै मात्र सम्भावना के थियो भने प्रस्तावित प्रतियोगितामा आफ्ना मान्छे कोही पहिला गराउन सकियो भने उसलाई विदेशबाट निम्तो आउँथ्यो र आफू पनि पछि लाग्न पाइन्थ्यो। तर अफसोस, विकृति प्रतियोगितामा भाग लिने योग्यता पुगेको मान्छे आफ्नो भन्नु कोही थिएन। त्यसैले पनि हो कि म त निर्विरोध अध्यक्ष भएँ। अध्यक्ष त भइयो, तर कामको जिम्मेवारी पनि थाप्लो भरि परिहाल्यो। अध्यक्षले काम गर्नु पर्दैन भन्ने चलन अनुसार मैले पनि मेचमा मात्र बस्न नखोजेको त होइन, तर कामको जिम्मेवारी जति सबै मलाई सुम्पी सदस्यहरू कता लागे कता। तलब भत्ता पाइने भएको भए मैले पनि नजानेको त कहाँ थिएँ र। मिटिङ गर्दा गर्दै 5 वर्ष बिताइदिन्थे। विधान कमिटी बनाई मस्यौदा गर, पास गर, नियम बनाऊ, सबतिर सम्पर्क राख, देशमा विकृतहरूको संख्या कति छ तथ्याङ्क ल्याऊ, तिनमा के कस्तो विकृति छन् परीक्षण गर, वर्गीकरण गर, विज्ञापन गर, लिखित मौखिक अन्तर्वार्ता गर, पाल किन्ने टेन्डर देऊ, दरी किन्न कलकत्ता पुग, टिकट छाप्न बेलायत पुग, कति काम छन् कति। विश्वमा सबभन्दा पहिले हुन लागेको विकृति प्रतियोगिता भएकोले कुन कुन देशबाट कस्ता कस्ता पर्यवेक्षक बोलाउनु पर्ने हो त्यो पनि विचार गर्नु पर्यो र सबभन्दा ठूलो काम चन्दा सङ्कलन गर्नु पर्यो। तर तलब न भत्ताको अध्यक्ष भएकोले काम लम्ब्याएर पनि आफूलाई कुनै फाइदा थिएन। त्यसैले भोलिपल्ट बिहानैदेखि म कस्ता कस्ता विकृत चरित्रलाई प्रतियोगितामा भाग लिन दिने भनी घोत लिन थालेँ। थालेको मात्र के थिएँ, एकजना भद्र भलाद्मी बाहिरदेखि चिच्याउँदै पस्नुभयो, बधाई अध्यक्षज्यू, बधाई। तपाईँ कमिटीको अध्यक्ष हुनुभएको कुरा सुन्दा मलाई मुटुको जरैदेखि खुसी लागेको छ। अहिलेसम्म देशमा हजार थरी कमिटी बने होलान्, तर यहाँ जस्तो योग्य अध्यक्ष चाहिँ कुनै कमिटीले कहिले पनि पाएको थिएन। मैले त आजभन्दा ठिक 10 वर्ष अघि जुन दिन तपाईँको र मेरो कुमारी चोक अड्डामा भेटघाट भएको थियो, त्यसै दिन तपाईँको निधारको कोठी देखेर मलाई लागेको थियो एक न एक दिन तपाईँ ठुलो मान्छे हुनुहुन्छ, नभन्दै भइहाल्नुभयो। 10 वर्ष अघि एकपटक चुरोट सल्काउँदा चिनेको मान्छेले 10 वर्षपछि एकाएक घरैमा आएर त्यत्रो खुसी प्रकट गरेको देख्दा मलाई पनि ठुलै मान्छे भएछु कि भने जस्तो लाग्यो र गम्भीरता साथ उनलाई भने, अब तपाईँको सहयोग पाउनुपर्छ। उनले भने, त्यही सहयोग गर्ने मौका मिल्छ कि भनेर त म आएको। सबै काम अध्यक्षले मात्र गरेर साध्य हुँदैन, महासचिव चाहिएला, म जस्तो महासचिव भए तपाईँलाई पनि सुबिस्तै हुन्थ्यो। 25 आना फटाहा कुरालाई 50 आना दुरुस्त पार्दै चिप्लो घसेर महासचिव माग्न आउने उनी कम योग्यताका थिएनन्। मैले सामान्य आश्वासन दिई पठाएँ। त्यस दिनदेखि मकहाँ दरखास्तको ओहिरो चल्न थाल्यो, दर्शनार्थीको धुइरो चल्न थाल्यो। कोही सचिवको पद माग्थे त कोही प्रोक्योरमेन्ट अफिसरको, कसैले कोषाध्यक्षको पद मागे त कसैले एकाउन्टेन्टको।
मेरो घर नयाँ खुलेको कर्पोरेसन जस्तै भयो। भनौँ भने ठुलाबडाको इन्सल्ट हुने डरले मात्र नभनेको, नत्र एकजना मन्त्रीज्यूले समेत फोन गरेर आफ्नो एकजना मान्छेलाई मेरो पिएन भर्ना गरिदिए हुन्थ्यो भन्ने आशय पनि प्रकट गरे। कमिटीको उद्देश्य कता, लक्ष्य कता, जताबाट हेरे पनि पदैको माग। पद त जति भने पनि बनाइदिनुहुन्थ्यो, तलब दिने कताबाट? म जस्ता हरिलम्पु बेकार को थिए र बिना तलब भत्ता समाजसेवाको लागि खटिन्थे। तलब दिने जागिर मसँग छैन भन्नासाथ मेरा सबै आवधिक र आगन्तुकहरू त्यसै गरी नै भागे जसरी मन्त्री खोसिएपछि उनका दिनौं धुइरिने मान्छेहरू आफ्नो आफ्नो बाटो लाग्छन्। चिठी आदान प्रदान गर्नेसम्म मान्छे नपाएर मैले आफ्नो भतिजालाई लगाउनु पर्यो। यस्तैमा एक दिन भतिजाले विदेशबाट आएको एउटा चिठी ल्याएर साथीभाइको मुखुन्जेल मेरै अगाडि राखिदियो। ल हेर, अध्यक्ष हुनु कता छ कता, विदेश भ्रमणको निम्तो आइसक्यो भनी एकजनाले पक्क भन्यो पनि, तर वास्तवमा चिठी मेरो हो कि होइन मलाई सन्देह थियो। विदेशबाट चिठी लेख्ने मेरो इष्टमित्र कोही पनि छैनन् भनेर साथीहरूको अगाडि पुङमाङ किन भइहालौँ भन्ने ठानी मैले चिठी खोल्न हतपत चाहिँ गरिनँ। भोलिपल्ट अखबारमा निस्क्यो, विकृत प्रतियोगिताका कमिटिका अध्यक्षलाई फलानु देशको फलानु संस्थाबाट निम्ता। म अध्यक्ष भएकोमा मुटुको जरैदेखि खुसी भएर बधाई टक्र्याउन आउने उनै परम मित्रले भोलिपल्ट 2 हात लामो वक्तव्य निकालेर भने, यो अध्यक्ष चोर हो, यसले नातावाद गरेर आफ्नो भतिजलाई महासचिव राखेको छ इत्यादि। अर्कोले टिप्पणी गर्यो, विकृत प्रतियोगिता कमिटीमा अविकृत मनोवृत्तिको मान्छे अध्यक्ष हुनु 25 आना अयोग्य हो, त्यसैले उसलाई तुरन्त निकालेर अर्को अध्यक्ष राख्नुपर्छ। यस्तै टीका टिप्पणी चल्दा चल्दै एक दिन अखबारमा विज्ञापन निस्क्यो, विशुद्ध विकृतहरूको प्रतियोगिता गराउने उद्देश्यले श्री शकुनी शर्माको अध्यक्षतामा एउटा नयाँ कमिटी गठन भएको छ, जसको अध्यक्षमा सर्वश्री गालीबहादुर पाण्डे, मुडेवीर डंगोल, कुत्ताकाजी प्रधान, मूर्खराज गुरुङ र कन्सुतला सिंह कायस्थ पनि हुनुहुन्छ। यो सुनेपछि समाजसेवा गरेर ख्याति कमाउन अध्यक्ष भएको म स्वयंले आफूसित रहेको त्यो महत्वपूर्ण विदेशी चिठी नयाँ अध्यक्षलाई बुझाइदिएँ, जुन वास्तवमा मेरो नभई मेरो नाम भएको अरू कसैको थियो र भित्र लेखिएको थियो, तपाईसँग आल्मुनियम कम्पनीको 2000 रु बाँकी भई अहिलेसम्म नतिरेकोले तुरुन्त पठाइदिनुहोला। बडो विकृत अनुहारले पत्र च्यात्दै नयाँ अध्यक्षले विकृत प्रतियोगिता कमिटीको पदभार ग्रहण गर्नुभयो। म ढाक्रेको ठाक्रे नै रहेँ। यो थियो विकृति प्रतियोगिताको आयोजक समिति शीर्षकको हास्य निबन्ध भैरव अर्यालको कलमबाट। नेपालमा सुन्दरी प्रतियोगिताको सुरुवात गर्न आँटिएको बेलामा लेखिएको यो निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। जात थरको विषय नेपालमा अति नै गिजोलिएको विषय हो। यसबारेमा चर्चा परिचर्चा गर्नु भनेको विवाद निम्त्याउनु जस्तो भइसकेको छ। तर पनि आजभन्दा करिब आधा शताब्दी अघि भैरव अर्यालले हाँसोको जात थरको बारेमा एउटा निबन्ध लेखेका रहेछन्, हास्य निबन्ध। सुरु गरौँ हाँसोको जात थर। हाँस्यो कि नास्यो भन्ने उहिलेदेखिको उखान अहिलेसम्म चलेकै छ। तैपनि हामीले भने हाँस्न छोडेका छैनौँ। काम त के, मामै नासिए पनि हाम्रो हाँसो कुनै दिन नासिएको छैन। छाती फुलाएर महादेव या भीमसेनको जस्तो अट्टहासे खित्का छाड्न हाम्रो बर्गतले नभ्याए पनि नाक बजाएर आफ्ना नारायणपाते फुस्रा ओठ फट्याउन मरिगए कोही छाड्ने हुन् र? कोही खित्त गर्छन् भने कोही खितित्त गर्छन्, कोही हल्ल गर्छन् भने कोही हल्ल गर्छन्, कोही मुसुक्क मुस्कुराउँछन् त कोही निसिक्क ओठ बङ्ग्याउँछन्। हाँस्यो कि काम नास्यो भन्ने सिद्धान्त कडा भयो भनेर नै होला हाम्रा आदिकवि भानुभक्तले भनेका थिए, अरूले हाँसे हाँस तर बुहारीहरूले चाहिँ कति नहाँस है। तर अचेल बुहारी मात्र त के, भूतपूर्व बुहारी, बुहारीका उम्मेद्वार सबै खिलखिलाइदिन्छन्। यसरी बाह्रै महिना बाह्रै काल केही न केही रूपमा हामी हाँस्न खोज्छौँ। यद्यपि तपाईँ हामी जस्ता गरिब गुरुवाहरूको कर्ममा खिलखिलाएर हाँस्ने सायद बिरलाकोटी मात्र पर्छ, तैपनि हाँस्न त हामी खोज्छौँ खोज्छौँ। त्यसैले हाँसोका जात, थर, नाम, दर्जा इत्यादिको विश्लेषण गरेर सानो सानो रूपमा भए पनि बिस्तार बिस्तार हामीले हाँसो शास्त्रको चर्चा गर्नु नितान्त आवश्यक छ। रोटी पनि हेर्नका छन् राँड भने चाहिँ हाँसो पनि त हेर्नका होलान् नि। हाँसोका धनीले यसबारे केही विचार गरेनन् भन्दैमा हामी हाँसोका गरिबहरू पनि केही कनितुकी किन नगरौँ? आखिर धनीबाट भएकै पो के छ र? हाँसोलाई प्रतिध्वनित गर्ने शब्द अचेल हाम्रो भाषामा धेरै बटुलिसकेका छन्। जस्तै नम्बर 1 खिस्स खिसिक्क, नम्बर 2 मुसुक्क मुसुमुसु, नम्बर 3 हल्ल हललल्ल।
नम्बर 4 निस्स निसिक्क। नम्बर 5 खित्त खितितित्त इत्यादि। तर लेखन्ते र बकन्तले प्रयोग गर्दैमा हाँसोको विधि नै यो विधि छन् भनी मान्न सकिन्न। छानबिन गरेर हेर्दा हाँसो चार भागमा मात्र बाँडिएको छ, जस्तै खिसिक्क, मुसुक्क, हल्ल, हलल्ल। हल्ल र हलल्लको स्त्रीलिङ्गी रूप खित्त र खितित्त हो, किनभने यी शब्दले आइमाई हाँसेको भन्ने सम्झिन्छ, जस्तै ती छडोलीहरू खितित्त हाँसे। कोही मन नपरेको मान्छेको हाँसो वर्णन गर्दा उसले जतिसुकै राम्रो मुस्कान छोडेको भए तापनि फलानु निस्सा हाँस्यो भनी हेलचेक्राइको दृष्टिले वर्णन हुन्छ। यसकारण निच्च र निसिक्क पनि मुसुक्ककै विकृत रूप हुन् भनी माने हुन्छ। अब बाँकी रहन आउँछ उही चार प्रकार, खिसिक्क र मुसुक्क, हल्ल र हलल्ल। बुझ्न सजिलो होला भनी यी चार प्रकारका हाँसोमध्ये खिसिक्कलाई राजहाँसो, मुसुक्कलाई भारदार हाँसो, हल्ललाई पब्लिक हाँसो र हलल्ललाई मतवाली हाँसो भनी बुढापाकाहरूले नाम राखेका हुँदा हुन्। कतिपय बाठा बुजुर्गहरूले दोस्रो दर्जाको मुसुक्कलाई कामिनी हाँसो पनि भन्ने गर्थे होलान्। जे भए पनि राजा, रजौटा, भारदार, साधारण जनता र मतवाली अछुत यी चार वर्गमा विभाजित त्यस बेलाको समाजलाई एक एक प्रकारको हाँसो भाग लागेकै थियो। तर दर्जा अनुसारको हाँसो बाँडिए तापनि एउटा सुविधा के थियो भने उपल्लो दर्जाका व्यक्तिले निचा दर्जाको हाँसो हाँस्दा न दर्जाको अपमान सम्झिन्थ्यो न त भात पानीकै सवाल उठ्थ्यो। खास गरी भारदारनी युवतीहरू चाहिँ कहिलेकाहीँ भित्तै फाट्ने गरेर मतवाली हाँसो पनि हाँसिदिन्थे। यो चलन अहिलेसम्म चलेकै छ। समय बित्दै गयो भनौँ वा अघि सर्दै गयो भनौँ, मतवाली हाँसोलाई फोक्सो सफा गर्ने हाँसो भनी विज्ञानले सर्वोत्तम ठहराइदियो। पछिल्लो दर्जाको राजहाँसो खिसिक्कलाई आधुनिक ठिटाठिटीले बिरामी हाँसो भनी पन्छाइदिए। दोस्रो दर्जाको भारदारी हाँसो मुसुक्कलाई नवोदित युवक युवतीले आफ्नो दाइजो सम्झी प्रेमको माध्यम बनाउन थाले। वर्ग बढे, पद बढे, वाद बढे र फेसन बढे। यी सबैका लहै लहैमा हाँसोका पनि भेद, विभेद र उपभेद निस्किए। शाब्दिक विश्लेषणले मात्र नभ्याई भावको आधारमा हाँसोको विश्लेषण र वर्गीकरण नगरी नहुने स्थिति आइपुग्यो। यसरी भावात्मक अध्ययन र अनुसन्धान समाजव्यापी रूपमा गर्दा हाँसोको भेद, विभेद, उपभेदहरू नेपालका लेखक कवि चाहिँ ताल तालका निस्किन्छन्। त्यसैले टाउका टाउके प्रकारको मात्र यहाँ चर्चा गर्नु सम्भव होला। बुढाबुढीहरू उखान गर्छन्, अचेलका ठिटाठिटीहरू कुकुरको पुच्छर बाङ्गो देखे पनि हाँसिदिन्छन्। नभन्दै अचेल नेप्टीको नाक देखेर कोप्ची निच्च गर्छे, कोप्चीको आँखा देखेर नेप्टी खितित्त गर्छे, मोटालाई थसुल्लो, थुम्बे, घ्याम्पो, भकारी, ढोक्से, ढब्बु र ढेडु इत्यादि विशेषण दिएर दुब्ला पातलाहरू निस्स गर्छन्। दुब्ला पातलाहरूलाई सिद्रो, टिमुरे, स्याल, जिरीखाम्चे, नसे, मरिच, जिम्मु इत्यादि विशेषण दिएर मोटाहरू निस्किसाउँछन्। यो हाँसो प्राय निस्स र निसिक्कको रूपमा प्रवाहित हुन्छ। यसकारण यस प्रकारको हाँसोलाई मेरो आधुनिक हास्य विज्ञानले कुकुर पुच्छ्रे हाँसो भनेर नाम दिएको छ। कुकुर पुच्छ्रे हाँसो नेपालको मौलिक हाँसो हो। तापनि अलिकति फिल्मी पालिस लगाएर यसलाई कर्के, छड्के, छिर्के गराई आजका युवा युवतीहरू हाँस्ने गर्दछन्। अर्को छ पँधेरे हाँसो। धारा पँधेरामा पानी लिन जाने आइमाईहरू डोका र डालाका गफ झिकेर हाँस्ने गर्छन्। यिनैबाट उत्पत्ति भएकोले पहिले पँधेरे हाँसो यस्तै पँधेर्नीहरूमा मात्र सीमित थियो। तर हिजो आज हाम्रा स्वतन्त्र भलाद्मी शिक्षित गफी बुजक्कड बुद्धिजीवी अर्थात् अल्पत्रिएका नेता, खोसिएका मन्त्री, नगनिएका लेखक, प्रमोसनमा हेपिएका कर्मचारी, जागिर नपाएर रङमङ्गिएका ग्रेजुएट सबै पँधेरे हाँसो हाँस्दछन्। ख्रुश्चेभ र केनेडीलाई जोखतौल गरी हाइड्रोजन एटम उपग्रह निरस्त्रीकरणदेखि लिएर टुकुचामा मुला पखालेका कुरासम्मको विचार विमर्श र वाद विवाद गर्दा गर्दै बीचबीचमा यिनीहरू यसरी हाँसिदिन्छन् कि घरको भुटुन समस्या समेत त्यही हाँसोमा बतासिएर अट्टहास गर्न थाल्छ। गफ गर्न पढेका, जागिर खान डिग्री लिएका, मन्त्री हुन पार्टी खोलेका, पैसा कमाउन पत्रिका चलाएका, दक्षिणा लिन रामनामी बेरेका, नाम छपाउन कविता लेखेका यी भलाद्मीहरूले टुँडिखेलको दुबो चिमोर्दै हाँस्ने यस किसिमको पँधेरे हाँसो हाँस्न कति पनि गाह्रो पर्दैन। तर हाँस्दा कि अर्काको नाडी समाएर घचघच्याउनुपर्छ कि आफ्नै तिग्राको मादल बजाउन भने बिर्सनु हुँदैन। पँधेरो हाँसोलाई 2007 साल पछिको नेपालको सबैभन्दा विकसित हाँसो भनिदिए हुन्छ। अर्का थरी नाकनिके हाँसो हाँस्छन्। अल्लारे टिटाटिटीहरूको काम कुरालाई नाकनिक गर्दै बुढी आमाहरूले यो हाँसो सिर्जना गरेका हुन्।
तर अचेल नाकनिके हाँसोले पनि हाम्रो समाजमा निकै आदर पाएको छ। श्रीमान क को कुरा सुन्दा श्रीमान ख नाक चेप्र्याएर मुख छोपी हाँस्दछन्। श्रीमान ग को कुरा सुनेर श्रीमान घ नाक निकाउँछन्। फलाना नेताको भाषण तिलाना नेतालाई हास्यास्पद बन्दछ। ढिस्कानाको सिद्धान्त सुन्दा अर्कालाई हाँसो उठ्छ। श्लोकबद्ध कविता देखेर नयाँ कवि खित्का छाड्छन्। आधुनिक कविता पढ्दा पुराना कविहरूको तालुदेखि पैतालासम्म चिलचिलाएर हाँसो उठ्छ। तपाई भन्नुहोला, नाकनिके हाँसो र कुकुरपुच्छ्रे हाँसो उस्तै त हुन् नि। तर अलि याद राख्नुहोस्, नाकनिके हाँसोमा अरूलाई दुई पैसामा पनि नगनी गिज्याउने गुलियोपन रहन्छ। कुकुरपुच्छ्रे हाँसो खल्लो मात्र। अर्को एक थरी हाँसो छ, कालिदास हाँसो। कपुरीक दुब्लाएको भनी जुन बेला महाकवि हुने कालिदासजी रोएथे, त्यस बेलादेखि यो दयनीय हाँसो जन्मिएको हो। यो हाँसो हाम्रा लागि पहाडतिरका अन्जान गाउँले दाजुभाइहरू हाँस्दछन्। उनीहरूको भूगोलमा नेपालको दक्षिणतर्फ घोरमुखाको मुलुक छ, पूर्वतिर 1800 सिँढी भएको स्वर्ग जाने फर्याङ र उत्तरतिर पाताल जाने 108 कोसको सुरुङ छ। उनीहरूको राजनीतिमा पृथ्वीमा जम्मा 4 बादशाह छन्। बंगाल र मद्रासको लडाईँ हुन्छ। 2020 सालमा पृथ्वी घोप्टिएर मान्छे जति सारा पाताल पोखरीमा मुन्टो गाड्न पुग्छन् इत्यादि अनौठा अनौठा कुरा उनीहरूले थाहा पाउँछन् र मरी मरी हाँस्छन्। अचेल यस्तो पनि एक वर्ग हाम्रो समाजमा देखिएको छ, जसलाई हाम्रो बुद्धि बर्गतले नभेटे पनि नाम कमाउने भोकले सताएको हुन्छ। आफ्नो हुस्सुपनलाई उडाउँदै अरू हाँसेको थाहै नपाई मैले खुब राम्रो ग्रन्थ लेखेछु भनी गचक्क पर्ने लेखक, मैले राजनीति बुझेको छु भनी ठानी घिरौँला जत्रो नाक पार्ने तीन सुके नेता र मेरो बोलाइको माधुर्य कस्तो छ भन्ठानेर गमकने वक्ता इत्यादि। यिनीहरू अरूले आफूप्रति व्यङ्ग्यात्मक भावले हाँसेकोलाई प्रशंसा सम्झेर स्वयं पनि हाँस्न थाल्छन्। यस्तो अर्थात् आफ्नो काम र कृति देखेर आफै छाडिने बोक्रे आत्मपरकको फोस्रो मुस्कानलाई बाँदरपुत्रे हाँसो भन्नुपर्छ। एकपटक एउटी बाँदरनीले आफ्नो भुत्ते चिउँडो भएको छोरालाई सुन्दरताको प्रतियोगितामा विजयी बनाउन लागेकी थिए रे। त्यस बेलादेखि हाम्रो समाजमा बाँदरपुत्रे हाँसोले जरो गाडेको हो भन्ने बुढापाकाको अन्दाज छ। अर्को एक थरी झन मजाको हाँसो छ, गजडी हाँसो। गजडीका गफको बयान गर्दै महाकवि देवकोटाले एउटा उदाहरण दिनुभएको छ। एउटा मान्छे हिँड्दा हिँड्दा यतिसम्म हिँड्यो रे कि उसको पैतालादेखि टाउकोसम्म खिएर साँझमा टुपी मात्र लुखुर लुखुर घर आइपुग्यो रे। यस्तै जिलिन गाँठीका तर मरी मरी हाँस्नुपर्ने कुरा गजडीहरू निकाल्छन्। हिजो आज गजडी भन्दा सोमरसीहरूको आबादी यस्ता कुरामा बढी देखिन्छ। खास गरी ठुला बडा भेला हुने रिसेप्सन, ककटेल पार्टी आदिमा यस्तो हाँसोको फोहरा छुट्छ। आफू सुधोबुध खोया बनेर अरूलाई हँसाउन सक्नु गजेडी हाँसोको विशेषता हो। यिनका अतिरिक्त दुलही हाँसो, चेपारे हाँसो, जङ्गी हाँसो, झक्कडी हाँसो, चुचुन्द्रे हाँसो, मुसुमुन्द्रे हाँसो इत्यादि सयौं हाँसोका प्रकारहरू छन्। यी सबैको चर्चा गर्न थालौँ भने हाँस्दा हाँस्दा पेटका आन्द्राभुँडी चुडिने डर हुन्छ। त्यसैले अहिलेलाई मनमनै हाँस्नु सबैभन्दा राम्रो। यो थियो हाँसोको जात थर, भैरव अर्यालले लेखेको हास्य निबन्ध। यो हास्य निबन्ध तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हँसाउनमा माहिर भैरव अर्यालको व्यङ्ग्य पूरक स्वस्थानी प्रस्तुत छ। उनी लेख्छन्, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमार भनेको कामदेव हो। जसलाई कामदेवले कुमार्गबाट मनपरी दौडाउँछ त्यसलाई कुमार भनिन्छ भनी तिमीले जो भन्यौ त्यो मनासिबै हो। अगस्त्य मुनि प्रश्न गर्नुहुन्छ, हे कुमारजी, तपाई त्रिकालदर्शी कुमार हुनुहुँदो रहेछ, तर तपाईले मलाई स्वस्थानीको कथा बताउँदा दक्ष प्रजापतिको परजन्म बारे केही पनि सुनाउनु भएको थिएन। अहिले संयोगवश प्रसंग उप्किएको बेला सो पनि सुनाइदिनु भए म बुढाको थोत्रो जिज्ञासा पूरा हुने थियो। अगस्त्य मुनिको यो प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे महर्षि, जब वीरभद्रले बोकाको टाउको ल्याई दक्ष प्रजापतिको गिडमा गाँसेर कृत्रिम शिर जडानको कठिन शल्यक्रिया सम्पन्न गरेथे, दक्ष प्रजापति जुरुक्क उठेर यताउति हेर्दै म्या गरी कराउन थाले। उनकी विधवा भइसकेकी पत्नी वीरणीले पुनः सधवा हुन पाएकोमा दुई थोपा हर्षाश्रु नत्थसम्म झारिन्। अनि हत्त न पत्त उनले आफ्ना पुनर्जीवित पतिलाई स्वागत गर्दै दुबाको मालाले के पहिराउन लागेकी थिइन्, दक्ष प्रजापतिले पत्नीको हातमै थुतुनो लगेर माला चपाइदिए। वीरिणी जिल्ल परी टोलाइन्। टाउको पछाडि फर्केका र खुट्टा अगाडि फर्केका उनका पतिदेव भर्खरै विध्वंस भएको मण्डपमा आइमाईको गन्ध सुँघ्दै लरबरिन थाले। तर दृष्टि र गति बेग्ला बेग्लैतिर फर्केकाले उनको लर्कर विचित्र भयो।
जब उनी सिङ उज्याएर कसैलाई झम्टन खोज्थे, आफ्नै गोडाले उनको अर्कोतिर पुर्याइदिन्थ्यो। जब उनी गोडा उफारेर दगुर्न खोज्थे, आफ्नो दृष्टिले उनलाई धोका दिन्थ्यो। फलस्वरूप उनी बराबर भ्याङल्याङ भ्याङल्याङ लड्थे। बिरणी हात समाएर उठाउँथिन्। उठिसक्नासाथ उनी पत्नीको हात टोकी उफ्रेर भाग्न खोज्थे, तर फेरि भुइँमा भाङल्याङ्ग पछारिन्थे र घिच्रो पसारेर म्या गर्थे। प्रजापतिको जिउ र अजापतिको टाउको लिएका दक्षको यो दशा देख्दा उपस्थितहरूलाई हाँस्नु न रुनु भयो। बिरिणीले साह्रै दिक्क भएर वीरभद्र र महाकालीसित पुनः प्रार्थना गरिन्, यसरी मान्छेलाई बोकाको टाउको जोडिदिएपछि भोलिका शाखा सन्तान कस्ता होलान्? त्यो विचार गरी मनुष्य जातिको भविष्य विकृतिबाट बचाइदिनु भए हुन्थ्यो। तहाँ उपरान्त हे अगस्त्य मुनि, महाकालीले दक्ष प्रजापतिकी पत्नीको माथमा हात राखी भनिन्, तिम्रा पतिले मति अनुसारको गति पाएकाले त्यसमा परिवर्तन गर्न मिल्दैन। बरु तिम्रो मातृत्वको ख्याल राखी म कतिसम्म वरदान दिन सक्छु भने तिमीले पछि पछि पाउँदै जाने सन्तानहरूमा स्वभाव बोकाकै भए पनि स्वरूप मान्छेको रहनेछ। यति वरदान दिएर महाकाली र वीरभद्र अन्तर्ध्यान भए। उपरान्त हे अगस्त्य मुनि, बिरिणीले आफ्नो अजमुखी पतिदेवलाई डोर्याउँदै बैठकमा लगिन् र शान्तिपूर्वक वालिष्टमा विराजमान हुन अनुरोध गरिन्। तर दक्ष प्रजापति कोठामा जथाभावी विघ्न विध्वंस गर्दै भौतारिन थाले। मालसामान भत्ताभुङ्ग र नष्ट भ्रष्ट भई केही समयभित्रै प्रजापतिको खोपी अजापतिको खोरमा परिणत भयो। पतिदेवका थुक र पिसाबले निथ्रुक्क भिजेकी बिरिणी साँच्चै विरहणी भएर एउटा कुनामा घोत्लिन थालिन्। घोत्लिँदा घोत्लिँदै आफ्ना देशकालबाट टाढा टाढा कता कता पुगेर उनको चेतना घुम्न थाल्यो। उनी स्वयं हजारौं हजार बोकामुखी सन्तानकी आमा, हजुरआमा र जिजुआमा बनिसकिछिन्। उनका सन्तानहरू विचित्र प्रकारका देखिन्थे। उनीहरूको आँखा विकासतिर फर्केको थियो भने खुट्टा रासतिर, मुख शान्ति पाठ गरिरहेको जस्तो देखिन्थ्यो भने हात शस्त्र निर्माण गरिरहेको। समाजको यौनाचार झन्डै झन्डै बोका बाख्राकै जस्तो थियो। आहारको तानातान र अहमको हानाहानले घरिघरिमा थरीथरीका भित्री बाहिरी युद्धहरू हुन्थे। सबैतिर हाहाकार मच्याउँदा बडे बडे जखमले बोकाहरू एक अर्कासित सिङ जुधाइरहेको देख्दा बिरणी आफैमा झस्याङ्ग तर्सिन्। तर्साटले उनको तन्द्रा खुल्यो र उनले आफैसित प्रश्न गरिन्, के मेरो आगामी पुस्ताहरूको समाज यस्तै बोकाको समाज होइन त? उनी खलखली पसिना काटेर पछारिन्। यो थियो भैरव अर्यालको हाँस्य पूरक स्वस्थानी। नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को हाँस्य व्यङ्ग्य लाहुरेको यात्रा संस्मरण। एक त आफ्नो जातै वीर, दोस्रो वीरबहादुरको झनाती, तेस्रो नामै मेरो वीरबल पाण्डे। अब त कत्रो वीर होला भन्नै पर्दैन। त्यसमाथि पनि नेपालको नाइटैबाट जन्मेको कान्तिपुरे काजी भनेपछि त कुरै खलास। त्यसैले त वीरधाराको कल कल जल वीरगञ्जे ताप्केमा उमालेर सुर्काइदिएपछि कहिलेकाहीँ भोजन र सोजन मेरो भोक त स्वयं भकुरिएर भागिहाल्छ। आखिर भुँडी भर्नुसम्मै त हो। बल र तागत भन्ने वस्तु त बाबु बाजेको नामैदेखि टाँसिएर आएको छँदैछ नि। कत्रा कत्रा युद्ध महायुद्धमा वीरता देखाउन सक्नेको सन्तान एक बटुको खोले पियोस् वा हाफ प्लेट छोलेको भरमा जियोस्, यति मामुली कुरामा के को खोजी नीति? अझै मेरो वीरतामाथि विश्वास छैन भने हेर्न आउनुहोला। बाजेले बर्माको लडाईँमा वीरगति प्राप्त गरी कमाएको वीर चक्र अहिलेसम्म चुलोमाथिको दलिनमा घुसारेको छँदैछ। त्यसैले त हो, रोग लागेको बेलामा पनि सौभाग्य मिले वीर अस्पतालमै पुग्न पाइन्छ, जहाँ औषधिले रङ्ग्याएको उही वीरधाराको निर्मल जल कैयौं वीरहरूले प्रत्येक दिन सित्तैमा सुर्क्याउन पाउँछन्, जसमध्ये म पनि एक हुँ। तर मेरो कुनै कुनै साथी यस्ता निर्दोष छन्, वीरको अस्पताल पुग्न छाडेर रोगाएको एक महिना नहुँदै डाक्टर पूजा गर्न थाल्छन्। यो कुरा मलाई पटक्कै मन पर्दैन र भन्छु, नामर्दको ओखती पो नामर्दै हुन्छ त, मर्दको ओखती मर्दा भोलिपल्टसम्म गरे हुन्छ बाबै। कतिपय साहित्यकार, कलाकार आदिले समेत अवलम्बन गरेको यो सिद्धान्त आफूले छाड्ने कसरी? आखिर बेकार भए पनि म एउटा कार हुँ, लुरे भए पनि वीर जातिको आकार हुँ। आजको आर्थिक युगमा आर्थिकै दृष्टिले हेर्ने हो भने पनि मेरो सिद्धान्त रामबाण जस्तो छ। मर्दको दसोटी हुन्छन् भन्ने हाम्रो लौकिक आदर्श मुताबिक एउटा भालेलाई दसोटीसम्म पोथी गुटमुट्याउने लाइसेन्स समाजले दिएकै छ।
यो विख्यात मर्दनाको फलस्वरूप चुलै पछि खोलिएका पुत्र पुत्री प्रोडक्सन बहुपत्नी लिमिटेडका शाखाहरूमा धडाधड उत्पादन हुने साराका साराले भोक लाग्ने बित्तिकै खान र रोग लाग्ने बित्तिकै उपचार गराउन थाले भने भोलिदेखि आकाशतिर फर्केर फुरौला वर्षलान् कि भनेर आमुख पाउन नपर्ला भन्ने के ग्यारेन्टी? वीर भएकोले इलम उद्योगको पीर गर्नपट्टि लागिएन त? कि दाउरे बन कि लाउरे बनकै जम्बा मर्दी संस्कारमा हुर्कियो अहिलेसम्म। अनि भन्नुहोस्, मैले चाहिँ रोग भोकलाई स्वतन्त्रता नदिने हो भने आखिर पोखरा भर्ती केन्द्र जस्तै लमजुङ भर्ती केन्द्र समेत खोल्नु पर्यो भने? लौ, म कुरो गर्न लागेको त सोझै हो, तर अतिथि इन्जिनियरहरूले बनाइदिएको बाटाघाटाको नक्सा चाहिँ 10तिर टेडिएर लम्किन गएकोमा माफ राख्नुहोला। मुख्य कुरा के भने यत्रो वीर भएर पनि अहिलेसम्म गोडामा एक जोर लाहुरे जुर्रा पर्न सकेको छैन। हुन त नामको लागि एउटा काम गर्नुभन्दा नामको लागि 17वटा सलाम गर्नु आजको सभ्यता हो। तर एक बारको चोलामा झोला बोकेर लाहुरै नगई के मर्नु जस्तो लागेर आयो। तन्नेरीमा लाहुर नपस्ने र बुढ्याइमा काशी नबस्ने नेपाली गति पर्दैन भन्छन्। हुन पनि वीरको छाउरो भएपछि फ्याउरो झैँ के आफ्नै घरका लुते धन्दामा लाग्नु त? ल, कुरो त फेरि मन्त्रीज्यूकै भाषण चाहिँ उही पो दोहोरियो। आखिर जति भूमिका भट्ट्याए पनि म जान लागेको थिएँ लाहुर। त्यसैले इष्टकोटको टाँक लगाएर खुकुरीवाल टोपी छड्के पारे, अलिअलि सामल तुमलको झोला भिरे हिँडे। तपाईँलाई के ढाँटौँ कुरा, जति ढाँट्ने साहुलाई नै ढाँटी गोजीमा जमाएको थिएँ गोडा सोरेक रुपियाँ। त्यही पनि साटसुट गर्दा ठ्याम्मै भयो 10को नोट। पैसा मात्रै भनेर हुन्छ, देशी पैसा। हामी कहाँबाट मसिना चामल झिकाउने पैसा, हाम्रो पैसा उताबाट उसिना चामल बेसाउने पैसा। जे होस्, आफूलाई चाहिएको थियो ठाउँ ठाउँमा जान नयाँ पैसा। आखिर पुग्नुसम्मलाई त हो। लाहोर पुग्ने बित्तिकै त वीर नेपाली आएको भनेपछि नोटको माला लिएर स्वागत गरिहाल्छन्। त्यसैले आने काने कुरा नगरी कालधाराबाट म लुसुक्क निस्केर पुगिहालेँ सुन्धारा। ओहो वीरबल बाबु, कता नि? बस उक्लने बित्तिकै सुनियो एउटा बुढी स्वर। यसो हेर्छु त आफ्नै भक्तिनी बजे। दुई तीनवटी तरुनीको माझमा बसेर रामनामी टाउकोमा राखेर रुद्राक्ष घुमाइरहेकी। म त लाहोरतिर, आमै कता नि? मैले सोधि नसक्दै बुढी थोते मुख नचाउँदै भन्न थालिन्, कहाँ हुन्थ्यो, उनै विश्वनाथ बाबाको पाउमा त हो नि। यी नानीहरूले पनि कहाँ साह्रै शास्ति पाएछन्, सबै अनाथको बाबा विश्वनाथ भनेर उतै लिएर हिँडेकी। एउटीलाई सासूले नसहेर छुट्टी, अर्कीको पोही लाहुर। बुढी परिलाउँदै थिइन्। बिचैबाट अर्को एउटा भलाद्मीले पक्क भन्यो, कुरो राम्रो, विश्वनाथ बाबालाई सधैँ भेटी मात्र कति चढाउनु त, कहिलेकाहीँ केटी पनि चढाइदिनै पर्छ। यसबाट एकतिर चेलीबेटीको उद्धार हुन्छ, अर्कोतिर आफ्नो दाल रोटीको समस्या टर्छ। भलाद्मीले यो कस्तो कुरा गरेका हुन्? म त लक्क न बक्क भई जिल्लिँदै थिएँ। बुढी आमै भने जिस्क्याएको जड्या झैँ पाखुरा खैँचेर सराप्न थालिन्, तीर्थ जान लागेका मेरा छोरीबेटीसँग आँखा जुधाउने त लुठालाई पख्लास। वास्तवमा त्यो बिचरो भलाद्मीले आँखा जुधाएकै थिएन है। नभएको कुरा भन्नु पाप लाग्छ, तर बुढी किन किन त्यसै रन्किन् र मसित भन्न थालिन्, हेर्नुहोस् न बाबु, कि मैले यी केटीहरूलाई भागीरथीमा बगाइदिउँला त? भलाद्मीले भने, भागीरथीमा बगाए त केही थिएन, माझीले उतार्थ्यो, तर चचार पाथी चनामा मोलाउला भन्ने पो डर त। यो औडे खौडे कुरा के हो? मैले भने आधुनिक साहित्य जस्तै सबै बुझेर पनि केही बुझ्न सकिनँ। असार साउनको माटो, बाई रोडको बाटो, ड्राइभर रमले रन्न, ट्रक यात्रुले टन्न। अब के चाहियो के र? एकछिन त थचारा थचार धक्का मक्काले निकै स्वाद चखाएको थियो, तर जति जति ट्रक उभो उभो लाग्दै गयो उति उति आफ्नो हौँच भने उँधो उँधो हुँदै गयो। तैपनि वीरको यात्रा वीरताकै माफिक हुन्छ भन्दै बुढीका चेलीबेटीलाई म आश्वासन दिँदै थिएँ। तीर्थ जानेलाई के को डर, बाँचे वाराणसी मरे अमरावती। तर नढाँटिकन भनौँ भने आफूलाई चाहिँ सन्देहै थियो। बाँचे त म लाहोर पुग्छु पुग्छु, मरे कहाँ पुग्छु, स्वर्ग कि नरक? स्वर्गै पुग्न त अमरावती इन्सुरेन्स कम्पनीको एजेन्ट बाजेलाई खिर खुवाएकै थिएन। जे होस्, वीर जातिको सन्तान भएकोले बाबु बाजेले कमाइदिएको नामकै भरमा चित्रगुप्तले कमसेकम सेकेन्ड क्लास सिट त कसो नदेलान्। म आफ्नो सोचाइमा एकमुष्ट थिएँ। पछाडिबाट कोट्याउँदै एकजना साउजीले भने, तपाईँ लाहोर जाने भए त्यतातिर रायोको सागको माग विचार गर्नुहोला है, नभए एजेन्ट बनेर प्रचार गरे कमिसन पनि दिउला। मेरो व्यापार चान्चुन छैन, बुझ्नुभयो? यसपालि मात्रै 5000को साग निकासी भयो।
आफ्नो मूल राष्ट्रिय तरकारी पनि विदेश निकासी गर्ने साउको कुरा सुन्दा मेरो भने साह्रै चित्त दुखेर भनिहाले, बिहान बेलुका अरू थोक केही नपाए पनि डुकुको झोलसित ढिँडो पुकु पुकु निल्न सकिन्थ्यो। त्यही डुकु पनि निकासी गरिदिएपछि त तरकारी मात्र होइन, भोलिदेखि तिउनकै समस्या त पर्दैन। साउले बीचमै कुरा काट्दै भने, तिउनको समस्या झन् टर्छ। गहिरिएर हेर्नुहोस् त, यताबाट सागका मुठा पठायो, उताबाट सब्जीका डिब्बा झिकायो। मिठोको ठाउँमा मिठो, छिटोको ठाउँमा छिटो। कुरा बुझ्नु भएन? यस्तै हुन्छ चतुरहरूको व्यापार। साउको कुरा मलाई मनासिबै लाग्यो। आजको जमानामा पनि उही झिलमिले रेडिमेडी सब्जी खान छोडेर टुकुचामा पखालेको डुकुचा को केलाइरहोस्? सरकारी काममा होस् कि तरकारी खानामा होस्, सबैतिर छिटो छरितोपनको आवश्यकता छ आज। आधुनिक सभ्यता भनेकै यही न हो। साउजीसित कुरा गर्दा गर्दै आफू त सात घुम्तीमा हारा बारा तोरी गर्दै घुम्न पुगिसकिएछ। भक्तिनी बुढिया राम राम भन्दै थिइन्, तर ड्राइभर हराम परेकोले ट्रक झन्झन बेगसित घुम्न थाल्यो। घच्चा घच्ची गर्दा गर्दै लागेछ क्यारे चौधरीज्यूलाई। कालो कालो अनुहारलाई रिसले झन् कालो पार्दै झपारिहाले। पहाडिया लोग मूर्ख होते हैं, सड़क बनवा दिए है हम लोगों ने, घच्चा देते हैं हम ही, जरा सम्मान के कायदे सिखो। आफूले त पक्की भाषा जानेको भए पो बुझ्नु। पक्की बात गर्न पनि कि लाहुरे हुनुपर्छ कि जोगी हुनुपर्छ यहाँ। तैपनि शिष्टतापूर्वक चौधरीज्यूलाई भने, बाटोमा कहिलेकाहीँ घच्चा लाग्छ हजुर, नरिसाउनुहोस्। चितुवाका जस्ता आँखा एकपटक तरेर उनकी श्रीमतीले भनिन्, आइन्दा ऐसा मत करना, कहाँ जा रहे हो, हमारे यहाँ नोकर बैठेगा। यो कुराले भने मलाई यसरी रनक छुटायो कि फटकारेर भनिदिए, म त लाहुर बस्न लागेको पो त, तिमी कहाँ नोकर बस्छु? बैठोगे तो तुम्हें हम दरबान भी बना देंगे भनी चौधरीनी भाउजू आँखा नचाउँदै थिइन्। म फरक्क फर्केर पुगेँ अर्कै छेउमा। प्राणवायु अपानवायु दुवै समान भएकोले ट्रकभित्र सास फेर्न पनि मुस्किल परिरहेको थियो। घुइँचोले कुन कसको सिट हो, को को कहाँनिर छन् पत्तै भएन। मानव संसार सागर त्यही थियो। त्यसैले मलाई लागिरहेको थियो, लाहुरबाट फर्किँदा त म यो भद्रगोलमा के बस्थेँ। त्यति बेला आफूसित रुपियाँको ब्याग हुन्छ, स्वास्नीले ल्याइदिएका लुगा गहना हुन्छन्, के के हुन्छन् के के। सम्झेर के साध्य, देश भनेको देशै हो। धन हुने बाबु साहेबहरूको राख्न जाने ठाउँ पनि उही, नहुनेको कमाउन जाने ठाउँ पनि उही, दाजुभाइसित झगडा परे झिटी झाम्टा जिम्मा दिने पनि उतै, बाबुआमाले गाली गरे पाखुरा खैँचन पाइने पनि उतैबाट। कस्तो विचित्र ठाउँ होला त त्यो। मैले गम्दा गम्दै ट्रक त पुगिसकेछ रक्सोल। उत्रने बित्तिकै विभिन्न थरी उर्दी पोसाक लगाएकाले बाबुजी इधर उधर भन्दै मलाई छोपिहाले। वीर नेपाली भनेपछि स्वागतार्थी पनि कति कति आएका ए। मैले नेप्टै भए पनि आफ्नो नाक फर्सी जस्तो पारी फुलाएँ, तर फसाद चाहिँ के पर्यो भने सबैले तानेपछि जाने कतातिर। ससुराली भिन्न भएको साल 16 सरादको श्राद्धमा गएको ज्वाइँलाई जस्तो अप्ठ्यारो पर्यो आफूलाई त। क्या हो ए बिरबल भान्जा, तिमी पनि यहाँ? त्यही नजिकबाट आफ्ना मामाको स्वरले मलाई झसङ्ग पारिदियो। ओहो मामा, तिमी पनि यहाँ? मामालाई झम्टदै मैले पनि सोधिहालेँ, उता लाहुर गएको भन्थे, यही हो कि क्या हो लाहुर? मलाई आफूले तानिरहेको रिक्सामा बस्न अनुरोध गर्दै मामाले भने, तिमी पनि सोझा छौ भान्जा, नेपालीको निम्ति डाँडो काट्यो कि लाहुर? तिमी कता नि? मैले चकित भावमा जवाब दिएँ, म पनि लाहुर लागेको। लाहुर त लाहुर, तिमी साँच्चीकै लाहुर पुग्न आँटेछौ, पोको पन्तरो खै? यताउति हेर्दै झपार्दै मामाले भने, नभन्दै पोको पन्तरो त अर्कै स्वागतार्थीले अघि नै लगिसकेछ, अब कहाँ कसलाई समाउन जाने त लौ? फ्याँकिदेऊ त्यो टोपी सोपी। यता टोपीको दर्शन पाएपछि पोको मात्र होइन, पोकोवाललाई बोको चाहिँ घिच्याएर बेचिदिने बेर छैन बाबै। मामाको यो व्याख्यान मैले केही पनि बुझिनँ, तैपनि टोपी फुकालेर रिक्सामा बसेँ। मामा सोध्दै थिए, अब के गर्छौ त? रिक्सै चलाउँछौ भने मामा भानिजको काम कुरो मिलिहाल्यो। होइन, म त नोकरी नै गर्छौ भने कुनै होटलमा बेरा खाली छ कि बुझ्नु पर्ला। मामाको यस प्रश्नले मलाई छक्क पारेर सोधे, के साँच्चै लाहुर यही हो मामा? मामाले मुस्कुराउँदै जवाफ दिए, भनिहाले नि, हाम्रो निम्ति डाँडो काट्यो कि सबतिर लाहुर। रक्सोलमा रिक्सा चलाऊ या दरभङ्गामा दरवानी गर, मलायमा बुट ठोक्क कि मणिकर्णिकामा मुर्दा बोक, घर गएपछि कमसेकम पाइजामा नफाटुन्जेल तिमी लाहुरे भइहाल्छौ। मामाको यो मार्मिक कुराले म त छानाबाट खसे जस्तै भइहालेँ। निधारमा चिटचिट पसिना आयो, नाक मुख खङ्ग्रङ्ग सुकेर रिक्सैमा घोप्टो परौला भन्ने डर लाग्न थाल्यो। कि यही हो त लाहुर? हजारौं नेपाली आउने गरेको लाहुर? वीर जातिले पुरुषार्थ देखाउने लाहुर? मैले अत्तासिँदै सोधेँ आफ्ना लाहुरे मामासँग। मामाले च्याठिएर जवाफ दिए, के तिम्रो हाम्रो वीरता खलङ्गामा लड्ने नेपालीको वीरता हो र? त्यसो भए त तिमीलाई देशको माया हुन्थ्यो, उतै घोप्टिन्थ्यौ, उतै बाँच्थ्यौ, तर तिम्रो वीरता त्यो गोर्खाको वीरता जसले देशमा एउटा काम गर्नुभन्दा विदेशमा 17वटालाई सलाम गर्नुलाई पुरुषार्थ ठान्यो, आफ्नो पसिना दिनुभन्दा अरूको निम्ति रगत दिन जान्यो। तिमी त त्यो कंवर कुलको कमानमा दीक्षित नेपाली जसले तन्नेरीको तन तरुनीको मन सबको दरभाउ बसायो, धन कमायो, कैयौँ ब्याङ्क जमायो। कुरो बुझ्यौ? तर सत्य सत्य मैले कुरो बुझिनँ, मैले मामाको कुरो बुझिनँ। तर मनको भित्री भागमा चाहिँ के लाग्यो भने घरबाट ल्याएको पोको पन्थर मात्रै नहराएको भए पनि म ठाडै खुट्टाले फर्कन्थे घर। तर अब परियो यता आफू अल्पत्र, जहान उता अल्पत्र, जो भएको झिटी झाम्टा पर्न गयो साहुको सत्र। जे होस् हामी वीरको साथै उदार पनि त हौँ। दुई चारजना हामी जस्ता स्वदेशीहरू हराएर के भो, कैयौँ देशीहरू नक्कली मयूर चाहिँ भित्रिँदै पनि त छन् के नि। तर जति सम्झाए पनि मन चाहिँ बिग्रियो बिग्रियो, लाहुर बस्नै मानेन र फर्केँ घरैतिर। त्यसैले हेर्नुहोस् कहाँ लाहुरे बन्न गएको मान्छे अहिलेसम्म दाउरे बनेर झ्याउरे गाउँदैछु। वैशाख 2021 गोकर्णमा उनले यो हास्यव्यङ्ग्य लेखेका रहेछन्। यो थियो भैरव अर्यालको हास्यव्यङ्ग्य लाहुरेको यात्रा संस्मरण। यस्तै यात्रा संस्मरण हामी जस्ता धेरै नेपालीहरूको रहेको छ। पहिला लाहुरे हुन भारत मात्र जाने गर्दथे भने अहिले विश्वका कुना कुनामा नेपालीहरू लाहुरे बनेर पुगेका छन् र त्यस्तै खालका कामहरू गरेर बाँच्न बाध्य भएका छन्। के तपाईँ पनि लाहुरे हुनुहुन्छ र लाहुरेको अनुभव छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।